नेकपा एमालेका अध्यक्ष केपी ओलीले मध्य प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्चले दिएको परमादेशप्रति असन्तुष्टि जनाउनु भएको छ। एमाले वन तथा वातावरण विभागले मंगलबार च्यासलमा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन स्रोत पुस्तिका विमोचन कार्यक्रममा ओलीले मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव विरुद्धको रिटमा सर्वोच्चले दिएको आदेश संविधान विपरीत रहेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले संविधानले प्रदेश सरकार गठन भइसकेपछि एक महिनाभित्र विश्वासको मत लिने व्यवस्था गरेको भन्दै सर्वोच्चको आदेश संविधानसँग बाजिएको जिकिर गर्नुभयो। आफूले अदालतको फैसलाको सम्मान गर्ने भन्दै उहाँले अदालतले व्यक्तिभन्दा पनि संविधान, कानून, न्याय हेरेर फैसला गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अध्यक्ष ओलीले जेनजी आन्दोलनलाई क्रान्ति भन्दै केही मान्छेहरूले त्यसको लाभ लिइरहेको तर्क गर्नुभयो। अवैध सिफारिसमा असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन भएको दोहोर्याउँदै उहाँले मुलुकलाई संवैधानिक बाटोमा फर्काउन प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले देशको पक्षमा काम गर्ने एमाले मात्रै भएकाले एमाले विरुद्ध निरन्तर हमला भएको उल्लेख गर्नुभयो।
देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्रम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनु पर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह, त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। त्यसका लागि डेमोक्रेसी चाहियो, त्यसका लागि संविधान चाहियो, त्यसका लागि विधिको शासन फर्काउनु पर्यो। संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ, कन्स्टिट्युसनल एनार्किजम अन्तर्गत विघटन गरिएको छ, जसको रेस्टोरेसनको हामी माग गरिरहेका छौँ। त्यो कुराको रिफ्लेक्सन एनार्किजमको यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ। यस्तो कुरालाई क्रान्ति भन्न अप्ठ्यारो नमानेर केही मान्छेहरू त्यसको लाभ लिएर त्यस्तो आगजनी वितण्डा, राष्ट्रिय क्षति, देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमा मण्डन गरेर आफ्नो स्वार्थ, एउटा व्यक्तिको स्वार्थ कत्रो होला र? यदि यति साह्रो संविधान मिचिएको कुरालाई संविधान मिचियो भन्न सक्दैनौँ हामी। अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा गरिएको असंवैधानिक विघटन अनधिकृत सिफारिसमा भयो, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, लोकतन्त्र मासियो, लोकतन्त्र विरोधी भयो, यसलाई फर्काउनु पर्छ भन्ने सम्मको सत्य बोल्न सक्दैनौँ भने नेपाली डिक्सनरीबाट सत्य भन्ने शब्द ओमिट गरिदिए हुन्छ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, फर्सटिकर बजार।